प्रक्रिया हामीले शान्ति प्रक्रिया सुरु गरेदेखि नै टुङ्ग्याउने प्रक्रियालाई प्राथमिकतामा राख्नु पर्थ्यो। त्यो कुरा हुन सकेन। नसक्नुको कारणले आज 18 वर्षसम्म यो प्रयास गर्दा गर्दै पनि पूर्णता प्राप्त गर्न सकेन। 64 पछिको सरकारभन्दा म शान्ति मन्त्री भएको थिएँ। त्यति बेला यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्यतामा मैले पनि धेरै प्रयत्न गरेको हुँ। त्यति बेलै यो टुङ्गिँदै पनि गर्छ, अरू राहत परिपूरणको पनि कुरा सँगसँगै चलाउनु पर्छ भनेर त्यसको कोष निर्माण गर्ने पनि ठुलो अन्तर्राष्ट्रिय समुदायसँग ठुलो डिबेट पनि गरेर एउटा सहमति पनि भएको थियो। त्यो पछि लागू गर्न सक्ने अवस्था हामी रहेनौँ नै। ती समस्याहरू त थिए र निरन्तर प्रयासका बावजुद प्रयास नभएका होइनन्, आयोग नबनेका होइनन्। आयोग बनाउँदा पनि हामीले पात्र प्रवृत्तिको कुरा गर्नुभयो अघि, त्यसको पनि केही समस्याहरू भयो होला र मुख्य कुरा कानुनकै समस्या रह्यो। सर्वोच्च अदालतले जसरी कानुनको सन्दर्भमा निर्देश गर्यो त्यसलाई सहमतिमा टुङ्ग्याउने निरन्तर प्रयत्नहरू भयो। कानुन मन्त्रीज्यू नै यहाँ हुनुहुन्छ, उहाँले पनि प्रयत्न गर्नुभयो। अब हाम्रो गृहमन्त्री त यसको निरन्तर यसको पक्षमै लागिरहेको नै भइराख्नुभयो। खिमलालजी यहाँ हुनुहुन्छ, उहाँ निरन्तर यो काममा नै हुनुहुन्छ र मैले कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष रूपमा काम पनि गरिराखेका थिएँ। हामीले यसरी गरिरहेको कुरा यहाँहरूलाई थाहा छ। र पछिल्लो समयको मुख्य कुरा के हो भने यो देशमा केही कुरा सम्पन्न गर्नका लागि हामी शान्ति प्रक्रियामा आउँदा 12 बुँदे सहमति भएको थियो। त्यो भनेको करिब करिब नेपालका सबै राजनीतिक दलहरूको सहमति थियो। राजतन्त्र फाल्ने एउटा मुख्य कुरा थियो, त्यो सहमतिमै हामीले सामन्तवादलाई अन्त गर्न सकेका थियौँ। त्यसपछि शान्ति सम्झौता भयो, त्यो सात राजनीतिक दल र तत्कालीन विद्रोही पक्षको तर्फबाट त्यो सहमति राष्ट्रिय सहमति नै थियो। त्यसपछि संविधान निर्माण गर्ने प्रक्रियामा अनेक सङ्घर्ष, अनेक तानातानहरू, सडक सदन सबैतिर सङ्घर्षका बावजुद पनि अन्तिममा हामीले सहमतिमै टुङ्ग्याएका थियौँ। र सेना समायोजन लगायतका विषयहरू थिए, ती पनि एउटा सहमति हामीले टुङ्ग्याएका थियौँ। त्यो गरे बापत हाम्रो पार्टी पनि फुट्यो, त्यो रिस्क लगेर नेतृत्वले गरेको कुरा यहाँहरूलाई थाहा छ। त्यसपछि संविधान निर्माणपछि अब अहिले आएर यो हाम्रो टिआरसीलाई एउटा सहमतिमा टुङ्ग्याउने कुरा आवश्यक थियो। यसलाई राजनैतिक दाउपेचको रूपमा होइन, डर एउटा के थियो भने राजनैतिक दाउपेचको रूपमा जान्छ कि भन्ने एउटा त्रास डर सबैलाई थियो, यहाँहरूलाई पनि थियो होला, हामीलाई पनि थियो। यो नहोस् भनेर नै यसलाई हामीले त्यस्तो समयको पर्खाइमा थियौँ। त्यो परिस्थिति निर्माण होस् भन्नेमा थियौँ र त्यो आइपुग्दा, अहिले आइपुग्दा एउटा परिस्थिति निर्माण भयो। अहिलेको भन्दा अघिल्लै सरकार अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै यो तीनजनाको कार्यदल सबै नेताहरूको, मुख्य तीन नेताहरूकै उपस्थितिमा सहमतिमा गठन भएको थियो। त्यसपछि सरकार परिवर्तन हुँदाखेरि पनि त्यसलाई कुनै राजनैतिक विषय दाउपेच नबनाएर त्यसलाई हल गर्नुपर्छ भन्ने मान्यतामा हामीले काम गऱ्यौँ। छलफलहरू भए, समस्याहरू समाधान नभएका, शब्दहरूमा अड्किएका, अलिकति स्पिरिट नमिलेको कुराहरू थियो। त्यो कुरा हामीले एकले अर्कालाई कन्भिन्स गर्ने कुरामा र एकले अर्काको तर्क सुन्ने र विकल्पहरू एकपछि अर्को तयार गर्ने कुरामा लाग्दै गर्दा र हामी तिनजना मात्रै भएनौँ, हामी सबैले अब फर्मल इन्फर्मल होइन, अग्निजी पनि हुनुहुन्छ, हामी इन्फर्मल विभिन्न मिटिङहरूमा लगायत खिमलालजीहरू पनि त्यहाँ पनि छलफल, तपाईँहरूसँग पनि विभिन्न रूपमा यी सबैसँग यसरी नभए पनि विभिन्न ढङ्गले हामीले तपाईँहरूसँग पनि तपाईँहरूको पनि राय सल्लाह सुझाव लिएर यो प्रक्रिया अगाडि बढाएको र सभापतिज्यू, कानुन मन्त्रीज्यू सबैसँग पनि, हिजो पूर्व कानुन मन्त्रीहरूसँग पनि हामीले छलफल गरेर एउटा टुङ्गोमा पुग्न सफल भएका छौँ। यो राष्ट्रिय सहमतिमा टुङ्गिने कुरा नै महत्त्वपूर्ण हो। यहाँले ऐतिहासिक भन्नुभएको पनि यहीँनिरै होला जस्तो मलाई लाग्छ।
राष्ट्रिय सहमतिमै हामी आइपुगेका छौँ। अब संसदको समितिबाट सर्वसम्मतिमा यो पास हुने भनेको अब सदनमा पनि यो सर्वसम्मतिमा पास हुन्छ। यसको बारेका थप दृष्टिकोणहरू संसदको रोस्टमबाट पनि यसको बारेमा बुझाइहरू पक्कै पनि त्यहाँ अभिव्यक्त हुनेछन्। त्यसले अझ थप यसलाई हौसला प्रदान गर्नेछ भन्ने मैले सोचेको छु। अब यसको सङ्क्रमणकालीन न्यायको दृष्टिकोणले त्यसको आँखाले हेर्ने कुरा, अदालतले हामीलाई दिएका निर्देशनहरूको कुरा, अन्तर्राष्ट्रिय समुदायका चासो चिन्ताको विषय र त्योभन्दा मुख्य कुरा यहाँहरूका चासो र चिन्ताको कुरा, पीडितहरूका चासो र चिन्ताको कुरा र पीडितले न्याय पाउनुपर्छ भन्ने विषयमा नै हामी कन्भिन्स भएर, सायद त्यो कन्भिन्स नहुँदा यो हुने थिएन, हैन, कार्यदलको टिम कन्भिन्स नभएको भए त्यो हुने थिएन। हामी त्यसमा कन्भिन्स छौँ, किनभने यो कुरा, यो द्वन्द्वमा सहभागी पनि हामी हौँ, हैन, र यो पीडाबोध यहाँहरूकै स्तरमा नगर्दा पनि नहुन सक्छ, तर हामीले त्यसलाई गम्भीरतापूर्वक नजिकबाट गरी पनि राखेका छौँ, नगरेको। त्यस कारणले हामीले यो सहमतिमा पुग्न सकेका हौँ। यसलाई छिटै टुङ्ग्याउनुपर्छ भन्ने मान्यता पनि हामीले राख्यौँ र यसलाई ढिला नगरौँ, अब टुङ्ग्याउँ, अब शब्दमा खेलेर फेरि यसलाई ढिला गर्नेतिर नजाउँ भनेर नै प्रष्ट रूप शब्दमा भनियो र यसमा हाम्रो सहमति भयो र यो सहमति हुन सक्यो। अब गम्भीर मानवअधिकार उल्लङ्घन, मानवअधिकार उल्लङ्घनको रूपमा जसरी घटनाहरूको बारेमा त्यहाँ स्पष्ट गरिएको छ र मुख्य गरी यौनजन्य हिंसा र बलात्कारको सन्दर्भमा जो यहाँहरूको पहिला त्यसलाई सम्बोधन नगरिरहेको जो अवस्थामा देवीजीको नेतृत्वमा यो विषयलाई जसरी मागको रूपमा अघि भनिसक्नुभयो, राखेर अगाडि बढाउनु भयो र यसलाई त्यही रूपमा यहाँ सम्बोधन भएको छ। यसमा अलिअलि भ्रम दिने प्रयत्न भइरहेको, यहाँ अझै पनि सचिसकेपछि पनि भ्रम दिने प्रयत्न भएको र कतिपय व्यक्तिहरू लागेको कुरा छ। अब तपाईँहरू नै यहाँ यसरी एउटा छलफलमा सहभागी र तपाईँहरूको यो कार्यक्रम आयोजनाले पनि ती कुराहरूलाई पक्कै पनि जवाब दिनेछ भन्ने मलाई लाग्दछ कि अब त्यस्ता घटनाहरूमा यहाँले अघि भने जस्तै पीडितले होइन पीडकले नै मुख छोप्नुपर्ने अवस्था सिर्जना गर्नका लागि आयोगले गर्ने काम त छँदैछ, कानुन लगायतका अन्य क्षेत्रमा पनि त्यसलाई सुधार गरेर यो समाजलाई हामीले महिला हिंसामुक्त समाज बनाउने कुरामा लाग्नु, हामीले संविधानमा भनेको सामाजिक न्यायको कुरा हैन र सामाजिक आर्थिक रूपान्तरणको कुरा र एउटा समतामूलक समाजको जो परिकल्पना गरेका छौँ त्यतातिर हामीले केही कानुनहरूमा पनि हामीले थप विचार गर्नुपर्छ होला, त्यतातिर पनि हामी लाग्ने नै छौँ। अब यहाँ मुख्य कुरा के हो भने पीडितहरूले न्याय कसरी प्राप्त पाउने, यहाँहरूले उठेका केही विषय, एकाध विषय प्रश्नको रूपमा पक्कै पनि छन्, त्यो कुरालाई पनि म गम्भीरतापूर्वक लिन्छु र यसमा हामी अब गृहमन्त्रीले पछि भन्नुहोला यसको बारेमा कुन परिस्थितिमा हामी त्यहाँ पुग्यौँ भन्ने कुरा यहाँहरूको मर्मलाई आत्मसात नगरेको होइन, तर पनि फेरि त्यसैको कारणले फेरि अड्किने अवस्था सिर्जना नहोस् भनेर पनि हामी त्यहाँ पुग्न पर्ने अवस्था सिर्जना भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसको बारेमा थप हामी यहाँहरूको सल्लाहपछि पनि कुरा गरौँला। तर मुख्य विषय के हो भने पीडितहरूको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने मुख्य कुरा, न्यायको कुरा, परिपूरणको कुरा, मेलमिलाप यसको मुख्य उद्देश्य भएको भए पनि मुख्य कुरा भनेको के हो भने पीडितहरू केन्द्रित एउटा यो कानुन बनोस् भन्ने उद्देश्य थियो, बनेको छ। एकाध केही कुरा बाहेक त्यो पनि न्यायको सन्दर्भमा होइन, राहत सहयोगको सन्दर्भको कुरा मात्रै हो। त्यो त्यसलाई अलिकति कहीँ शब्द थोरै के भएको छ त्यसलाई हेरौँला पनि हामी, तर पनि पीडित केन्द्रित नै भएको छ। यहाँहरूको माग अनुसार, चाहना अनुसार, अदालतको अनुसार नै भएको छ। त्यसो भएर यसलाई हामीले पीडितका समस्यालाई समाधान गर्ने अर्थमा नै हाम्रो सहमति भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यो खुसीको कुरा हो, यो खुसीको कुरा हो कि हामी यसलाई अब छिटै समाधान गर्न सक्नेछौँ। अब यसले मुख्य कुरा त पीडितहरूको समस्याको समाधान गर्ने एउटा राष्ट्रिय सहमति बन्यो, त्यस कारणले यो समाधान हुन्छ भन्ने हामी सबैलाई विश्वास पैदा भएको छ। यो मुख्य कुरा भइहाल्यो। दोस्रो कुरा चाहिँ के हो भने समग्र राष्ट्र शान्ति र स्थिरताको लागि अगाडि बढ्ने कुरामा यसले ठुलो योगदान गर्छ। र आयोगले कानुनमै लेखिएको छ, आयोगले द्वन्द्वको कारण पहिचान गर्ने कुरा, त्यसको विश्लेषण गर्ने कुरा र त्यसको कारण पहिचान गरेर फेरि त्यस्तो घटनाहरू नघट्नका लागि त्यस्ता कारणहरूलाई निम्त्यान पार्ने कुरा नै हाम्रो सबैको साझा जिम्मेवारी हुन्छ। त्यो कुरा अर्को महत्त्वपूर्ण कुरा हो। त्यो कानुनमा स्पष्ट रूपमा लेखिएको छ। हामी विभिन्न देशको अनुभवहरू हासिल गर्ने क्रममा, विभिन्न ठाउँमा भ्रमण गर्ने क्रममा पनि ती देशहरूमा पनि त्यसको बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको पाइएको छ र हामी त्यसलाई नेपालमा पनि हाम्रो कानुनमा पनि हामीले त्यसलाई समेटेका छौँ। अब द्वन्द्वका त्यस्ता समस्याहरू फेरि उत्पन्न नहुन् भनेर हामीले ती कुराहरूलाई सुधार गर्नुपर्ने आयोगले अब दिएका प्रतिवेदनहरू भोलि आउलान्, त्यसमा हामीले हेर्नुपर्छ। र तेस्रो कुरा चाहिँ के हो भने हुन त यो हाम्रो कुरा हो, हाम्रो मौलिक कुरा हो, हाम्रो आफ्नो कुरा हो, यो आफ्नो द्वन्द्व हो, हामीले आफै समाधान गरेका छौँ। गर्दा गर्दै पनि अन्तर्राष्ट्रिय सहयोग, समर्थन र त्यसको मान्यता पनि सँगसँगै जोडिने भएको हुनाले अहिलेको यो हाम्रो कानुन निर्माणले, हाम्रो राष्ट्रिय सहमतिले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि यसले आत्मसात गरेको छ र यसबाट यो कुरा पास गरेर कार्यान्वयन गरेर अगाडि जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालले ठाडो सिट गरेर बोल्न सक्ने, अरूलाई हाम्रा यी समस्या समाधानको प्रक्रिया कसरी हामीले अगाडि बढायौँ भने अरूलाई सिकाउन सक्ने, हामी अरू भ्रमण गर्न जाने भन्दा नि अरू भ्रमण गर्न यहाँ आउन सक्ने अवस्था हामी यसबाट पैदा हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो पनि देशको लागि महत्त्वपूर्ण कुरा हो। अब कानुन सर्वसम्मत रूपले बन्ने प्रक्रियामा अगाडि बढिसकेपछि, कानुन बनिसकेपछि आयोगको कुरा आउँछ। आयोग निर्माणमा यहाँहरूको चासो, यहाँहरूको सरोकार पनि स्वाभाविक कुरा हो। आयोगको लागि छनौट समिति, सिफारिस समिति बनिसकेको अवस्था छ। त्यस कारणले आयोग बनाउनु पनि धेरै समय लाग्ने जस्तो मलाई लाग्दैन। सिफारिस समिति बनिसकेको, उसले काम एक ढङ्गले गर्ने क्रममा मानव अधिकारको एकजना सदस्यलाई त्यहाँ पठाउने कुरामा अलिकति अड्किएको कारणले होला सायद, पक्कै पनि अब गृहमन्त्री हुनुहुन्छ, त्यो कुरा अगाडि बढाउँछ होला, सरकारले कुरा गर्छ होला, वार्ता गर्छ होला। मानव अधिकारको प्रतिनिधिलाई राखेर अहिले बनेको जो सिफारिस समिति छ त्यसबाट उपयुक्त पात्र, सक्षम पात्र, जसले यसलाई बुझ्छ, यसलाई समाधान गर्न सक्छ र त्यसको सबै भिक्टिमहरूलाई विश्वास पनि हुन्छ, त्यस्तो पात्रहरू खोज्नको लागि म सरकारलाई पनि आग्रह गर्न चाहन्छु। सरकारको तर्फबाट अथवा सरकारले त्यो खालको पहल सहजीकरण गरोस् र सिफारिस कमिटी त्यस्ता व्यक्तिहरूलाई नै आयोगमा सिफारिस गरोस् भन्ने म त्यहाँ अनुरोध पनि गर्न चाहन्छु। अब सहजीकरण, अब अर्को कामहरू गर्दाखेरि केही केही कुराहरू हामीले पछिका कामहरूलाई गर्दाखेरि केही सुझावहरू पनि यहाँ आएका छन्। हाम्रा सिकाइहरूका कुराहरू छन्, हामीले धेरै कुराहरू सिकेका छौँ, तर सिकेका कुरालाई संश्लेषण गर्ने, सिकेका कुराहरूलाई अब योजना बनाउने र त्यसलाई समाधान गर्ने ठाउँमा हामी आएको हुनाले हाम्रा सिकाइहरूलाई अब हामी कार्यान्वयनमा बदल्ने र सङ्क्रमण न्यायको जो मर्म र भावना अनुसार हामी अगाडि बढ्ने कुरा मुख्य कुरा हो। र परिपूरणको सन्दर्भमा जे विषय यहाँ उठेको छ त्यो यहाँहरूले राखेको विषय अन्यथा छैन, गम्भीर छ नै। फेरि पनि एउटा परिस्थितिमा हामीले त्यहाँ पुग्न बाध्य भएको कुरा पनि मैले यहाँहरूलाई भनिसकेको छु। अब आयोग बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो समग्र सहयोगको आवश्यकता पर्छ। यहाँहरूको जो अहिले सञ्जाल छ त्यसमा यसलाई सहजीकरण गर्ने, यस्तै इन्फर्मल ढङ्गले सहजीकरण गर्नका लागि तपाईँ हामी सबै एउटा सहजीकरण कुनै एउटा संयन्त्र बनाएर त्यहाँबाट छलफल गर्ने खालको कुनै वातावरण बनाउन सक्यो भने अझ राम्रो होला भन्ने मैले सुझाव पनि राख्न चाहन्छु। र अरू धेरै कुरा नभनिकन मान्य गृहमन्त्रीले भन्नुहुनेछ। अब केही प्रश्नहरू त हुन सक्छन्, तर पनि मूल रूपमा पीडित केन्द्रित र समस्या समाधान गर्ने स्तरबाट राष्ट्रिय सहमति बनाउन जो प्रयत्न भयो, जो सफलता प्राप्त भएको छ, यो धेरै ठुलो कुरा हो, धेरै ठुलो उपलब्धि हो। त्यसकारण यो उपलब्धिका आधारमा तपाईहरूलाई पनि विश्वस्त भएर यो समाधान हुनेछ भन्ने कुराप्रति म विश्वस्त गर्न चाहन्छु र यसलाई समस्या समाधान नभएसम्म परिपूरणको हिसाबले, मेलमिलापको हिसाबले गर्ने कामहरू पनि हामीले त्यसमा पनि मद्दत पुर्याउनु पर्छ होला र न्याय प्राप्त गर्ने, मुख्य कुरा न्याय प्राप्त गर्ने कुरामा पनि गम्भीर मानवअधिकार उल्लङ्घनका सन्दर्भमा पनि, अब पीडितहरूको मेलमिलाप नभए के गर्ने भन्ने सन्दर्भमा पनि, व्यक्ति हत्याको सन्दर्भमा पनि, यौनजन्य हिंसाको सन्दर्भमा पनि प्रष्ट रूपमा अब कतै पनि अलमल छैन, कतै पनि समस्या छैन जस्तो लाग्छ। यसलाई हामीले कार्यान्वयन गरी जाउँ भन्ने यही अनुरोध गर्दै यो कार्यक्रमको आयोजना गर्नुभयो डाक्टर साहब लगायत सबै हामी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै मलाई अगाडि बोल्ने मैले अलिकति पालो मिच्या जस्तो हो, त्यसको लागि क्षमा माग्दै गृहमन्त्रीसित बिदा हुन्छु। धन्यवाद।